प्रधानमन्त्री केपी शर्मा ओलीको अघिपछि गरिरहेका यी व्यक्ति हुन् नेकपा एमाले नुवाकोटका बहालोला जिल्ला अध्यक्ष बद्री मैनाली। केपी शर्मा ओलीसँग अलि धेरै माया बढाइदिनु पर्यो भन्दै उनी यसरी ओली निवास धाइरहन्छन्। अलिकता माया बढाइदिनु पर्यो भनेर आग्रह गरिरहन्छन्। यो आग्रहमा ओलीले जवाफ दिन्छन्, ठेक्कापट्टा यताउति त गर्दै हुनुहुन्छ क्यारे, अहिले त कसैले चन्दा पनि माग्दैनन्, राम्रै छ होइन र?
अलिकति माया बढाइदिनु पऱ्यो, अलिकति माया बढाइदिनु पऱ्यो।
यसको मतलब नेकपा एमाले नुवाकोटका जिल्ला अध्यक्ष बद्री मैनाली ठेक्कापट्टादेखि यताउति सबै गर्ने रहेछन्। उनलाई प्रधानमन्त्री ओलीको राम्रै संरक्षण छ। पार्टी अध्यक्षले नै ठेक्कापट्टा राम्रै चलिरहेको छ क्यारे भन्ने जवाफ दिएपछि तपाई हामीले पनि विश्वास गर्नै पर्यो। उनी केपी शर्मा ओलीका विश्वासपात्र एमाले नुवाकोटका जिल्ला अध्यक्ष र विभिन्न व्यापारिक कम्पनीका मालिक मात्रै होइनन्। 2074 सालको मङ्सिरमा सम्पन्न निर्वाचनमा प्रदेशसभा सदस्यमा चुनाव जितेका सांसद समेत हुन्। नुवाकोट क्षेत्र नम्बर 1 को 2बाट उनले 20,500 मत ल्याएर चुनाव जितेका थिए। प्रदेशसभा सदस्य हुँदा उनी यसरी केपी शर्मा ओलीलाई धन्यवाद दिने गर्थे।
र इतिहासको पानामा सुनौला अक्षरले लेख्ने गौरवशाली कामको नेतृत्व गर्ने राजनेता केपी शर्मा ओलीप्रति विशेष सम्मान प्रकट गर्दै।
अझै विस्तृतमा भन्नै पर्दा उनी प्रदेश सांसद मात्रै होइनन्, बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री समेत भइसकेका व्यक्ति हुन्। अष्टलक्ष्मी शाक्य 2 महिना मुख्यमन्त्री हुँदा उनी राज्यमन्त्री बनेका थिए। उनको चिनारी यतिमा मात्रै सीमित छैन। सत्ता र शक्तिको बलमा किसानको नाममा आएको करोडौं रुपैयाँ अनुदान खाने व्यक्ति समेत हुन् उनी। प्रदेशसभा सदस्यमा निर्वाचित भएपछि उनले नुवाकोट शीत भण्डार प्रणाली खडा गरेर 18 करोड 78 लाख रुपैयाँको लागत देखाएर 10 करोड 50 लाख सरकारी अनुदान झ्वाम पारेका छन्। यसरी 10.5 करोड रुपैयाँ सरकारी अनुदान बुझेका उनले स्वार्थ बाजिने गरी बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा स्वास्थ्य राज्य मन्त्री समेत बनेका थिए। एकातिर बहालवाला प्रदेश सांसद हुँदाहुँदै 10.5 करोड रुपैयाँ कृषि अनुदान खाने, अर्कोतिर कृषि अनुदान खाँदै प्रदेशतिर पनि कृषि राज्य मन्त्रीको शपथ ग्रहण गर्ने। त्यसरी करोडौं अनुदान खाएर खोलिएको शीत भण्डारबाट किसानले के पाए त? यो रसिद हेर्नुहोस्। यसैगरी वर्षकै करोडौं रुपैयाँ उनी बद्री मैनालीलाई बुझाइराख्न पाए किसानहरूले। बद्री मैनालीले थप सम्पत्ति आर्जन गर्ने अवसर जुट्यो। आउनुहोस्, ठेकेदार, व्यापारी, जलविद्युतका मालिक, प्रदेश राज्य मन्त्री, त्यतिले पनि नपुगेर किसानको नाममा 10.5 करोड झ्वाम पार्ने एमालेका नेता कमरेड बद्री मैनालीबारे हामीले सङ्कलन गरेका केही त्यस्ता प्रमाणहरू एक एक गरेर हेरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। प्रदेश सभा सदस्य 2074 सालको मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको थियो। त्यो निर्वाचनमा उम्मेदवारी दिएर बागमती प्रदेशको नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 को 2बाट चुनाव जित्ने व्यक्ति हुन् नेकपा एमाले नुवाकोटका अध्यक्ष बद्री मैनाली। बागमती प्रदेशसभा सचिवालयले उपलब्ध गराएको यो विवरण हेर्नुहोस्। 51 नम्बरमा देख्न सक्नुहुन्छ बद्री मैनालीको नाम। अब निर्वाचन आयोगको यो विवरणमा पनि हेर्नुहोस्। यो विवरण अनुसार उनले नेपाली काङ्ग्रेसका रमेश कुमार महतलाई पराजित गर्दै 20,509 मत ल्याएर बागमती प्रदेशसभा सदस्यमा चुनाव जितेका थिए। जुन बेला वाम गठबन्धन थियो, उनलाई तत्कालीन समयमा माओवादी केन्द्र र नेकपा एमालेको चुनावी गठबन्धनले चुनाव जित्न सहज भएको थियो। निर्वाचनपछि प्रदेशसभा बैठकमा यसरी केपी शर्मा ओलीलाई धन्यवाद दिने गर्थे बद्री मैनाली।
र इतिहासको पानामा सुनौला अक्षरले लेख्ने गौरवशाली कामको नेतृत्व गर्ने राजनेता केपी शर्मा ओलीप्रति विशेष सम्मान प्रकट गर्दै।
उनले चुनाव जितेको 3 महिनापछि 2074 साल फागुन 25 गते प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले एउटा सूचना प्रकाशित गर्छ, जुन सूचना मार्फत विभिन्न 13वटा जिल्लाको नामै तोकेर प्रस्ताव आह्वान गरिएको थियो। त्यसमध्ये नुवाकोट जिल्लाको नाम समेत समावेश गरिएको थियो। यसरी नुवाकोट जिल्लाको नाम समावेश गर्नुका पछाडि त्यस्तो कुनै कारण खुलाइएको छैन। यसरी किन जिल्लाको नाम नै तोकेर सूचना प्रकाशित गरिएको थियो होला? यसभित्र त्यस्तो के स्वार्थ थियो? एकैछिनमा थाहा पाइहाल्नुहुन्छ। एमालेका प्रदेश सांसद बद्री मैनाली अनि यो सूचनामा त्यस्तो के सम्बन्ध छ? आउनुहोस्, प्रमाणहरू एक एक गरेर हेरौँ। कति अनुदान रकमका लागि प्रस्ताव आह्वान गरिएको हो त्यो खुलाइएको छैन, तर कोल्ड स्टोरेजको लागि तोकिएको बमोजिमको उपयुक्त जग्गा कम्पनीको आफ्नो नाममा वा प्रोपाइटरको नाममा दर्ता भएको हुनुपर्ने शर्त राखियो। करारनामाको जग्गा मान्य नहुने भनियो। यसो गर्दा प्रस्ताव पेश गर्नेहरू कन्फ्युज हुने र सीमित कम्पनीले मात्र प्रस्ताव पेश गर्न सक्ने थियो। अझ अर्को स्वार्थ आफ्ना नेताका प्राइभेट कम्पनी बाहेक अरूले प्रस्ताव पेश नगरोस् भन्ने थियो।
तर यो सूचना रद्द हुन पुग्यो। कसैले पनि शर्त पालना नगरेको भनियो। कारण थियो नुवाकोटमा दुईवटा कम्पनीले प्रस्ताव पेश गरेका थिए। सम्भवतः अघि मैले चर्चा गरेका पात्र प्रदेश सांसद बद्री मैनालीको मात्रै प्रस्ताव प्राप्त भएको थियो भने पहिलो सूचना नै काफी हुने थियो। त्यो कसरी? आउनुहोस् विस्तृतमा चर्चा गरौँ। 2075 साल वैशाख 10 गते गोरखापत्र राष्ट्रिय दैनिकमा दोस्रो पटक सूचना प्रकाशित भयो। यो सूचना अनुसार विभिन्न 13 जिल्लाहरूमा 13वटा शीत भण्डार स्थापनाका लागि वैशाख 24 गतेसम्म 31वटा प्रस्तावहरू मूल्याङ्कनमा आए। पहिलो पटक प्रस्ताव पेश गर्ने नुवाकोटका दुई कम्पनीमध्ये बद्री मैनालीको कम्पनी बाहेक अर्को कम्पनी अर्थात् दोस्रो कम्पनीले प्रस्ताव नै पेश गर्न सकेन। यही मौकामा प्रस्ताव पेश भएका मध्ये नुवाकोटको विदुर नगरपालिका 4 मा रहेको नुवाकोट शीत भण्डार प्राली र बाँकेको बैजनाथ 5 मा रहेको कैलाश कोल्ड स्टोरेजलाई छनौट गरियो। नुवाकोट शीत भण्डार एमाले नेता बद्री मैनालीको प्राइभेट कम्पनी हो। त्यही अनुसार शर्त राखिएकोले पनि यो कम्पनी छनौट नहुने त कुरै थिएन। यो क्याटेगोरीमा अरूले प्रस्ताव पेश गर्ने हिम्मतै गरेनन्। आश्चर्यको कुरा त के भने सुरुमा नुवाकोटबाट दुईवटा कम्पनीको प्रस्ताव पेश हुँदा छनौट हुन नसकेको बद्री मैनालीको प्राइभेट कम्पनी दोस्रो पटकको सूचना अनुसार भने छनौट हुन पुग्यो। अब एमाले नेता बद्री मैनाली प्रदेश सांसदमा निर्वाचित भएको 7 महिनापछि 2075 साल असार 24 गते 10.5 करोड रुपियाँ सरकारी अनुदान रकम खानका लागि प्रधानमन्त्री कृषि आधुनिक परियोजनासँग द्विपक्षीय सम्झौता गर्न पुग्छन्। एकातिर बहालवाला प्रदेश सांसद, अर्कातिर नुवाकोट शीत भण्डार प्रालीको अध्यक्ष। सांसद पनि नभई भएको छैन, सरकारी अनुदान रकम पनि नखाई भएको छैन। प्रधानमन्त्री कृषि आधुनिक परियोजनासँग भएको यो द्विपक्षीय सम्झौता अनुसार उनको नुवाकोट शीत भण्डार प्रणालीको लागत मूल्य 18 करोड 78 लाख रुपैयाँ हो भने त्यसमध्ये सरकारबाट उनले 10 करोड 50 लाख रुपैयाँ अनुदान रकम लिने सहमति बनेको थियो। प्रमाणले सांसद भइसकेपछि अनुदान प्रक्रिया सुरु भएको अनि सांसद भइसकेपछि नै सम्झौता पत्रमा हस्ताक्षर भइसकेको देखाइरहँदा नुवाकोट शीत भण्डार प्राइभेट लिमिटेडका अध्यक्ष समेत रहेका एमाले नेता बद्री मैनाली भने आफू बागमती प्रदेशसभा सदस्य हुनुभन्दा पहिले नै अनुदानसँग सम्बन्धित सम्झौता भएको कुतर्क गर्छन्। हामीलाई त यसरी ढाँट्नु भएन, तर यसरी नै आम जनतालाई कति दिनसम्म पङ्गु बनाउनुहुन्छ? मसँग भएको यो टेलिफोन कुराकानी सुनौ। हजुर, पहिला प्रदेशसभा सदस्य पनि हुनुहुन्थ्यो होइन सर?
त्यो पछि भएको हो, सम्झौताभन्दा पछि
ए, सम्झौता भइसकेपछि चाहिँ प्रदेशसभा सदस्य हुनुभयो हो?
हो। त्यो प्रक्रिया छुट्टै हो, यो प्रक्रिया छुट्टै हो नि। त्यो त सबै देशव्यापी रूपमा राष्ट्रिय चाहिँ सूचना निकालेर भयो नि त, सबैले पाउने कम्पनी हो नि, प्रतिस्पर्धाको आधारमा।
ए ल ठिक ठिक छ, त्यो त केही भएन। अनि हजुर चाहिँ अहिले के पार्टीतिर के जिल्ला अध्यक्ष हो सर अहिले?
हो, जिल्ला अध्यक्ष हो।
ए ल हुन्छ सर। झुट बोल्न पनि कतिसम्म सकेका प्राप्त कागजातहरूले भन्छ कि 2074 सालको मङ्सिरमा भएको चुनावमा नै उनी प्रदेशसभा सदस्यमा निर्वाचित भइसकेका थिए। तर त्यसको 3 महिनापछि 2074 सालको फागुन 25 गते मात्रै अनुदानका लागि पहिलो सूचना प्रकाशित भएको थियो। सांसद भएको 7 महिनापछि 2075 सालको असार 24 गते अनुदान सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको देखिन्छ। 2074 सालको मङ्सिर महिना आउनुभन्दा अगाडि फागुन महिना आउने हो र 2074 साल आउनुभन्दा पहिले 2075 सालको असार महिना आउने हो र? लौ न बताइदिनुहोस्, तपाईँ कोही अलि जान्ने हुनुहुन्छ भने। म भन्छु 2074 साल आएपछि मात्रै 2075 साल आउँछ। तर केपी ओलीका विश्वासपात्र एमालेका कमरेड बद्री मैनाली भने पहिले 2075 साल हुने हो रे अनि 2074 साल भनेर ढिपी गर्दै हुनुहुन्छ। यति सामान्य हर हिसाबमा पनि कति साह्रो झुटो बोल्न सकेको। खैर, सत्ता र शक्तिको धङधङ्गी देखाएर 10.5 करोड रुपैयाँ अनुदान रकम झुवाम पार्ने हिम्मत ल्याउनका लागि पनि यतिको झुट त बोल्नै पर्ने थियो। त्यसमा पनि केपी शर्मा ओलीको स्कुलिङबाट हुर्किएको। के कसो कुरा गरौँ सम्झौता पत्रकै। 10.5 करोड अनुदान रकममध्ये प्रथम किस्ता 2075 सालको असोजसम्ममा 2 करोड 10 लाख रुपैयाँ, 2075 सालको माघ महिनासम्ममा 3 करोड 15 लाख रुपैयाँ, 2076 सालको साउन महिनासम्ममा 3 करोड 15 लाख र 2076 सालको फागुन महिनासम्ममा 2 करोड 10 लाख गरेर 20 महिनाको अवधिमा 10 करोड 50 लाख रुपैयाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अनुदान रकम बद्री मैनालीको शीत भण्डारलाई उपलब्ध गराउने सहमति द्विपक्षीय समझदारी पत्रमा उल्लेख गरिएको छ। अब अर्को रोचक प्रमाण देखाउँदैछु तपाईँलाई। प्रदेश सभा सदस्यमा निर्वाचित भएपछि 10.5 करोड रुपैयाँ अनुदान रकम हजम गरेका कमरेड बद्री मैनालीलाई यति लाभ लिएर मात्रै पुगेन।
पुग्दै पुगेन। माधव कुमार नेपालले पार्टी विभाजन गर्दा माधव नेपालको पछि लागेर नगएकोमा बक्सी स्वरूप 2 महिना जति अष्टलक्ष्मी शाक्यलाई केपी शर्मा ओलीले मुख्यमन्त्री बनाइदिएका थिए। विश्वासको मत लिन कठिन हुने थाहा पाउँदा पाउँदै अष्टलक्ष्मी पनि मुख्यमन्त्रीको लोभमा फँसेकी थिइन्। उनी अष्टलक्ष्मी शाक्य पहिलो महिला मुख्यमन्त्री भएको समयमा बद्री मैनालीले पनि त्यो क्याबिनेटमा आउने सौभाग्य पाएका थिए। यो विवरणमा हेर्नुहोस्, अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री रहँदा चन्द्र लामा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बनेका थिए भने त्यही मन्त्रालयको राज्यमन्त्री बद्री मैनाली भएका थिए। केन्द्रमा त राज्यमन्त्री बेकामी बनिरहेको समयमा प्रदेशको राज्यमन्त्री बन्नलाई बद्री मैनाली किन गएका थिए होलान्? ताल आआफ्नै, स्वार्थ आआफ्नै भनेको यही नै हुनुपर्छ। कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको अनुदान रकम खाने अनि त्यही मन्त्रालय अन्तर्गत स्वार्थ बाजिने गरी प्रदेशतिर कृषि राज्यमन्त्री बनी टोपल्ने। त्यति बेला उनलाई किन राज्यमन्त्री बनाइयो? उनलाई किन राज्यमन्त्री बन्नु पर्यो? उनलाई राज्यमन्त्री नबनाइ नहुने त्यस्तो के आपत आइपरेको थियो? उनको हैसियत के थियो? हैसियत मजाकै थियो। कृषकको नाममा सरकारले दिएको 10.5 करोड अनुदान रकम झुवाम पार्न सफल भएको थियो, त्यो पनि प्रदेश सांसद रहँदा रहँदै। प्रदेश सांसदकै हैसियतमा कृषि अनुदानको रकम सम्झौतामा हस्ताक्षर गर्न जाने यतिको कमरेड कहिले पाउँछौँ? यतिको व्यक्तिलाई राज्यमन्त्री भने पनि बनाउनै पर्ने ठानेर त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले माया गरिदिएर राज्यमन्त्रीको शपथ ग्रहण गराउन मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई ठाडो आदेश दिएका थिए। प्रदेशसभा सदस्य भएर प्रदेशसभा सदस्य हुँदाहुँदै 10.5 करोड रुपियाँ अनुदान रकम खाएर त्यतिले पनि नपुगेर प्रदेश सरकारको राज्यमन्त्री बनेर त्यतिले पनि नपुगेर अलि माया बढाइदिनु पर्यो अध्यक्षज्यू भन्न पनि पछि पर्दैनन् कमरेड बद्री मैनाली। नपत्याए ओली निवासमा पुगेको मौकामा उनी बद्री मैनालीले गरेको यो याचनालाई हेरौँ त।
अलिकति माया बढाइदिनु पऱ्यो, अलिकति माया बढाइदिनु पऱ्यो।
ठेकापट्टि यताउता त गर्दै आउला।
यसरी बद्री मैनालीले त्यति बेला मायाको भिख किन मागेका थिए होलान्? कुरा स्पष्टै छ, उनलाई कहाँबाट कसरी हुन्छ पैसा कमाउने बाटो चाहिएको थियो। यो विषय त ओलीकै मुखबाट स्पष्ट रूपमा त्यति बेला आइसकेको छ। यही भिडियो क्लिपमै स्पष्ट सुन्न सकिन्छ। बद्री मैनालीले माया बढाइदिनु पर्ने भिख मागिरहँदा ओलीले ठेक्कापट्टा चलिरहेको छ क्यारे, अहिले त चन्दा पनि दिनु पर्दैन क्यारे भन्ने जवाफ दिएका थिए। एकपटक अलि राम्रोसँग यो भिडियो हेर्नुहोस् त।
अलिकति माया बढाइदिनु पऱ्यो, अलिकति माया बढाइदिनु पऱ्यो।
ठेकापट्टि यताउता त गर्दै आउला। बिना ठेका सुना भनिदिनु बाबु सरकार हो भन्छ, कसैले चन्दा पनि दिँदैन, राम्रो भन्छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीको माया पाउँदै हुर्किएका बद्री मैनाली अहिले नुवाकोट एमालेका जिल्ला अध्यक्ष छन्। नेकपा एमालेको जिल्ला अध्यक्षहरूको यो विवरणमा नुवाकोटको जिल्ला अध्यक्षको रूपमा बद्री मैनालीलाई देख्न सकिन्छ। उसो त यसअघि पनि बद्री मैनाली नुवाकोटको जिल्ला अध्यक्ष नै थिए। उनले एमाले महासचिव शंकर पोखरेलको प्यानलबाट उम्मेदवारी दिएर नुवाकोटको अध्यक्ष बनेका थिए। शंकर पोखरेलको प्रिय पात्र भनेपछि तपाईँले बुझिहाल्नुभयो कि मैनाली खाँटी रूपमै केपी शर्मा ओलीका प्रिय पात्र हुन्। महासचिव पोखरेल पनि ओलीको पोल्टाकै नेता हुन्। ओलीले जे भन्छन् त्यसैमा जीव हजुर गर्न उनलाई कुनै आइतबार कुर्नु पर्दैन। यसरी केपी शर्मा ओली र शंकर पोखरेलहरूको चाकरी गरेरै नुवाकोटका कमरेड मैनालीले प्रदेशसभा सदस्य पद बहाल रहेकी बखत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 10.5 करोड रुपैयाँ अनुदान रकम झुवाम पार्न सफल भएको देखिन्छ, त्यो पनि कुनै पनि प्रतिस्पर्धा नै नगरिकन। यसरी सत्ता र शक्तिको दुरुपयोग गरेर अनुदान रकम हत्याएको कमरेड मैनालीको नुवाकोट शीत भण्डारबाट सामान्य किसानहरूले के फाइदा लिन सकिरहेका छन् त? अब त्यसबारे चर्चा गरौँ। अबको खण्डमा किसानको नाममा काटिएका केही रसिदहरू हेरौँ। बद्री कुमार नाम गरेका किसानले 25 बोरा आलुको बिउ कोल्ड स्टोरमा लगेर राख्दा उनले 6186 रुपियाँ तिर्नु परेको छ। रामकृष्ण लामिछानेले 55 बोरा आलुको बिउ लगेर राख्दा उनले 13,612 रुपियाँ तिर्नु परेको छ। गङ्गाप्रसाद नेउपानेले 41 बोरा आलुको बिउ लगेर राख्दा 10,147 रुपियाँ, रमेश कुमार भट्टराईले 5 बोरा आलुको बिउ लगेर राख्दा 1337 रुपियाँ, मोहनलाल श्रेष्ठले 193 बोरा आलुको बिउ लगेर राख्दा 46,767 रुपियाँ, रामकृष्ण ढकालले 372 बोरा आलुको बिउ राख्दा 92,070 रुपियाँ तिर्नु परेको छ। अब यहाँनिर 33% छुट दिएको जस्तो पनि गरिएको छ, तर एक बोरा आलु शीत भण्डारमा राख्दा 350 रुपियाँ तिर्नुपर्ने मापदण्ड के हो त्यो खुलाइएको छैन। मनपरी रूपमा आफैले मूल्य तोकेर किसानको आँखामा छारो हाल्नका लागि मात्रै 33% छुट देखाइएको देखिन्छ।
यसरी एकातिर 33% सहुलियत देखाएर सरकारको 10.5 करोड रुपैयाँ अनुदान रकम खाने कमरेड बद्री मैनालीको यो कम्पनीले वार्षिक कति आम्दानी गरिरहेको छ त, त्यो विवरण पनि हेरौँ है त। कम्पनीले हामीलाई उपलब्ध गराएको विवरण अनुसार 2080 साल फागुनदेखि 2081 साल कार्तिक महिनासम्म जम्मा 6 महिनाको अवधिमा मात्रै 1,12,83,000 रुपैयाँ उठाएर त्यसैबाट 11,28,260 रुपैयाँ सहुलियत दिएको जस्तो गरेर कम्पनीले 6 महिनाको अवधिमै नेट रूपमा 1,01,55,240 रुपैयाँ बुझेको देखिन्छ। अब यसरी किसानबाट 6 महिनामै करोड रुपैयाँ सङ्कलन गरेर लिने यो कम्पनीले सरकारको 10.5 करोड रुपैयाँ अनुदान रकम खाए बापत त्यस्तो के ग्यारेन्टी लिइरहेको छ त? किसानहरू आफ्नो सामान नबिग्रनेमा कतिको ढुक्क हुन सकिरहेका छन् त? म तपाईँलाई अर्को एउटा प्रमाण देखाउँदैछु, जुन प्रमाणले भन्छ किसान ढुक्क हुने ठाउँ 1% पनि छैन। यदि शीत भण्डारमा राखिएको आलु कुहियो भने त्यो आलु किसानकै कुहिने हो, शीत भण्डारले बेहोर्नु पर्दैन। नपत्याए शीत भण्डारमा टाँसिएको यो सूचनालाई हेर्नुहोस्, जुन सूचनाको बुँदा नम्बर 4 मा लेखिएको छ, भण्डारण गरिने सामग्रीहरू सुरक्षित किसिमले भण्डारण गराइराख्न कम्पनीले सबै प्रयास गर्नेछ। यसको मतलब कम्पनीले सबै प्रयास त गर्छ, तर बिग्रियो भने कुनै जिम्मेवारी भने लिँदैन। कम्पनीकै कारण बिग्रियो भने पनि त्यो घाटा किसानले बेहोर्नु पर्ने हुन्छ। भण्डारण गर्ने आलु नाशवान वस्तु भएकोले कुहिन सक्ने सम्भावना बढी हुने हुनाले भण्डारण गरिएको आलु जुनसुकै कारणले कुहिएमा, बिग्रिएमा, उम्रेमा र सडेगलेमा त्यसको जिम्मेवारी मालधनी अर्थात् किसान आफैमा हुनेछ। यसरी कुहिएको वा बिग्रिएको आलुको जिम्मेवारी कम्पनीको हुने छैन र सो बापतको कम्पनीको तर्फबाट कुनै पनि क्षतिपूर्ति दिइने छैन। कमरेड बद्री मैनालीलाई केही तनाव छ त? शीत भण्डारमा राखिए बापत प्रति बोरा 350 रुपियाँको दरले पाउने निश्चित नै छ क्यारे। अब किसानको सामान बिग्रियोस् कि नासियोस् उसलाई के को मतलब? कारणवश शीत भण्डारले नै तापक्रम मिलाउन सकेन, अर्थात् शीत भण्डारको वातावरण बिग्रन गयो भने पनि त्यसको जिम्मा किसानले नै लिनुपर्ने भयो। सरकारले 10.5 करोड रुपैयाँ अनुदान रकम उपलब्ध गराएको पनि यसैको लागि हुन सक्छ सम्भवतः। यसरी मिलेमतोमा एउटा पार्टीका नेताको प्राइभेट कम्पनीलाई अनुदान रकम उपलब्ध गराउने व्यक्तिहरू को को हुन् त? उनीहरूलाई पनि चिनिराखौँ। हामीलाई प्राप्त विवरण अनुसार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको तर्फबाट परियोजना निर्देशक नरहरि प्रसाद घिमिरे, वरिष्ठ कृषि इन्जिनियर सरोज अधिकारी, वरिष्ठ योजना अधिकृत तिलकराज चौलागाई, लेखा उपसचिव गणेश प्रसाद चालिसे र वरिष्ठ अनुगमन तथा मूल्याङ्कन अधिकृत नवराज भण्डारीले अनुदान उपलब्ध गराउने सहमति पत्रमा हस्ताक्षर गरेका छन्। नुवाकोट शीत भण्डारण प्रणालीको तर्फबाट हस्ताक्षर गरेका छन् कमरेड बद्री मैनालीले। 10.5 करोड रुपैयाँ राज्यको ढुकुटीबाट अनुदान रकम उपलब्ध गराउने सहमति गराउने 5 जना र एमालेका नेता एवं त्यति बेलाका बहालवाला बागमती प्रदेशसभा सदस्य बद्री मैनाली बीच के कस्तो भद्र सहमति भएको थियो? केन्द्रबाट केपी शर्मा ओली र शंकर पोखरेलहरूले के कसरी चोचोमोचो मिलाइदिएका थिए होलान्? यो विषय अनुसन्धानको विषय बन्न लायक छैन र? यो विषयमाथि अनुसन्धान गर्नुपर्ने होइन र? एमाले नेता मैनालीले नुवाकोट शीत भण्डारणको नाममा लिएको अनुदान रकममाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत प्रश्न उठाएको छ, कैफियत देखाइदिएको छ। यो अनुदान रकम आफ्ना नेता तथा कार्यकर्ताहरूको पुल्टामा पार्नका लागि कहाँसम्मको बदमासी भएको थियो त? अख्तियारको अध्ययन प्रतिवेदन अनुसार नेपाल सरकारको प्रचलित अनुदानको कार्यविधिलाई कानुनी आधार बिना परिवर्तन गरेर आफ्नो अनुकूल बनाइएको थियो भने सम्भाव्यता अध्ययन र कुनै आधार बिना नै शीत भण्डार गृहलाई अनुदान दिने गरी जिल्लाहरू नै तोकेर बजेट र कार्यक्रम राखिएको थियो। यसरी नुवाकोटमा शीत भण्डारको नाममा 10.5 करोड अनुदान रकम बुझ्ने उनी बद्री मैनालीले पछिल्लो प्रतिनिधि सभा सदस्य चुनावमा समेत प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएका थिए। प्रदेशसभा सदस्यबाट माओवादीको बलले चुनाव जितेका उनले यो पटकको चुनावमा भने माओवादीकै उम्मेद्वार हितबहादुर तामाङसँग हार बेहोर्नु पर्यो। सम्भवतः बद्री मैनालीले यो पटक प्रतिनिधि सभा चुनाव जितेका हुने थिए भने केन्द्रमा केपी शर्मा ओलीको क्याबिनेटमा मन्त्री नै बन्ने रहेछन् क्यार। अन्तमा काङ्ग्रेस महामन्त्री गगन थापालाई बाख्रा अनुदान काण्डले अब जिन्दगीभर छाड्नेवाला छैन। प्रमाणले भन्छ गगन थापाले कृषि अनुदान बापतको रकम खान खोजेका थिए तर खान भने पाएनन्। तर गगन थापा भन्दा पनि कैयौँ गुणा चतुर नेकपा एमालेका यी कामरेडबारे चाहिँ किन प्रश्न उठाउने हिम्मत कसैको आइरहेको छैन? अख्तियारले समेत कैफियत देखाइसकेको विषय। खुलमखुला केपी शर्मा ओलीका प्रिय पात्र भएकै नाताले 10.5 करोड रुपियाँ अनुदान रकम झ्वाम पारिरहेको विषय अनि 10.5 करोड राज्यको ढुकुटीबाट बुझेर किसानबाट वर्षमै करोड रुपियाँ उठाएर नाफाको व्यापार गरिरहेको विषय। यसरी राज्यको 10.5 करोड अनुदान पाउने व्यक्ति एमालेका ठुलै नेता भएको, ती व्यक्ति विभिन्न हाइड्रोपावरको मालिकदेखि व्यापारी र ठेक्कापट्टा गर्ने पात्र भएको विषय बाहिरी रहँदा तपाईँ हामी किन चुप लागिरहेका छौँ? कृपया यो भिडियोलाई सामाजिक सञ्जालतिर जतिसक्दो धेरै सेयर गरेर सबैतिर पुर्याइदिनु हुन अनुरोध गर्दछौँ। यस्ता प्रवृत्तिको अन्त्य हुन जरुरी छ।
जुनसुकै राजनीतिक पहुँचका भए पनि यस्ता प्रवृत्तिको खुलेरै विरोध गरौँ। अर्को भिडियोमा फेरि पनि भेटौँला। नमस्कार।